यो अब हामीले भनेका थियौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूले पनि भन्नुभएको थियो कि हामी अब स्वास्थ्यलाई जुन यो सुधार विभागलाई सुधार ल्याउनुपर्छ र एउटा सुव्यवस्थित ढङ्गको अस्पतालहरू बनाउनुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यसैलाई लिएर नै हामीले काम गर्दै अघि गइरहेका थियौँ। र यसैले गर्दा यो धेरै दिनदेखि यो हामी परिचित नाम भिक्टोरिया अस्पताल धेरै दिनदेखि यहाँ बन्द थियो र यसलाई चाहिँ हामीले के गर्ने भनेर धेरै सोच्यौँ, धेरै सरसल्लाह गरेपछि यसलाई चाहिँ हामीले एउटा अत्याधुनिक ओपीडीको रूपमा चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने एउटा परामर्श, सबैको सल्लाह, सबैको सुझाव आएपछि र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूको दिशानिर्देशनमा नै यो एउटा हामीले ओपिडीलाई अत्याधुनिक ओपिडीको रूपमा बनाउनुपर्छ भनेर हामीले अब धेरै मात्रामा यो एउटा सुव्यवस्थित रूपले बनाउनुपर्छ भन्ने कुरोमा गर्दाखेरि चाहिँ हामीले यसलाई अब बनाउन थालेको थियौँ। यसको रिनोभेसनको कामहरू भइराखेको थियो र यसलाई रिनोभेसन गरेर अहिले तपाईँहरूले पनि देख्नुभयो यो धेरै पुरा भइसकेको छ र हामी यसलाई यो महिनाभित्र नै हामी यो अब सुव्यवस्थित ओपीडी चाहिँ अब जनतालाई चाहिँ अब हामी समर्पित गर्नेछौँ।
यहाँ कतिवटा मसिनहरू बस्ने चाहिँ के के को मसिनहरू बस्ने
होइन, यो अहिले जुन पारी जुन चाहिँ हाम्रो शहीद मेजर दुर्गा मल्ल अस्पतालमा जुन ओपीडी चलिरहेको थियो, त्यो ओपिडीलाई चाहिँ हामी पहिला यहाँ सिफ्ट गर्छौँ। यसलाई यहाँ सिफ्ट गरिसकेपछि यहाँ जुन प्रकारले तपाईँले देख्नुहुन्छ रोगीहरू त्यहाँ आउँथे, रोगीलाई लिएर आफन्तहरू आउने, त्यहाँनिर लाइनमा बस्नुपर्ने, उहाँहरूलाई रोगी त्यति बिरामी भएर आएर छ, उहाँहरूलाई बस्ने जग्गा साँघुरो भएकोले गर्दा उहाँहरूलाई बस्ने असुविधाहरू थियो, वेटिङ हलहरू थिएन। अब यहाँ सबै कुरोको सुव्यवस्थित हामीले रेडी गरेका छौँ। यहाँनिर एउटा आएर बिरामीहरूलाई भित्र चेकअप गर्दा बिरामीको टर्न आइन्जेलसम्म यहाँ पर्खिने बस्ने यहाँ सम्पूर्ण कुरो हामी व्यवस्थित गरेका छौँ र यो नै हामीले यहाँ सुरु गर्नेछौँ। र अहिलेलाई चाहिँ अब त्यो परको ओपीडी जुन चाहिँ छ यहाँ हामीलाई पर्याप्त मात्रामा 38वटा रुम छ यहाँ, यो तल्लो तलामा मात्रै, जहाँ एमआरआईदेखि भित्र पसिन्छ। भित्र पसिसकेपछि हामीले 38वटा रुम पाएका छौँ। 38वटा रुममा प्रशस्त मात्रामा ओपिडीको जुन पर खचाखच भिडभाड, हाम्रो रोगीहरू आउँदा बस्ने नहुने, उहाँहरूलाई धेरै कष्टहरू हामीले देखेका थियौँ हामीले अस्पताल भ्रमणमा जाँदा। अब त्यो भोगाई जति दिन भोग्नुभयो उहाँहरूले आउँदाखेरि, त्यसले गर्दाखेरि चाहिँ अब उपरान्त चाहिँ यहाँ कुनै प्रकारको त्यस्तो उहाँहरूलाई समस्याहरू नहोस् भनेर नै हामीले एउटा यो सुव्यवस्थित प्रकारले गरेका छौँ। र यसको माथिल्लो तलामा जुन चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ ओपीडी पुरा हुन्छ भनेदेखि माथिल्लो फर्स्ट फ्लोरमा चाहिँ फर्स्ट फ्लोरको पनि एउटा रिनोभेसनको काम चलिरहेछ। अब जति पनि टेस्टहरू गर्ने छ, टेस्टहरू गर्ने चाहिँ अब सम्पूर्ण युनिट चाहिँ यसको माथिल्लो तलामा आउँछ। अनि यहाँ ओपिडीमा कुनै प्रकारले टेस्ट लेखिदियो, रक्तको लेखिदियो या कुनै प्रकारको टेस्टहरू गरिदियो भनेदेखि यो सम्पूर्ण रूपले अब यी माथिल्लो तलामै फेरि उसको जाँच पनि यहीँ हुनेछ।
कतिवटा भर्ना भएको?
भर्ना भएकोहरूलाई त कर्मचारी उहाँहरूको बेडमै जाने हो नि, उहाँहरूको बेडमै जानुपर्छ भर्ना भएकोलाई। जस्तो सिटी स्क्यान परै छ, सिटी स्क्यान सर्दैन, सिटी स्क्यान जहाँ यथावत रहेको छ त्यहीँ रहन्छ। तर जो भर्ना भएको छ भने उसलाई ब्लड टेस्ट गर्नु पऱ्यो भनेदेखि त जुन चाहिँ प्याथोलोजीको कर्मचारीहरू छ उहाँहरू बेडमै जानु पऱ्यो, किनभने उहाँहरू त स्वास्थ्यमा आउनु सक्दैन। तर ओपिडीमा को आउँछन् भने त भर्ना भएकोहरू आउँदैनन्। ओपिडीमा त आफ्नो नियमित जाँच गराउन जो आउँछन् उनीहरूको लागि चाहिँ यो ओपिडी।
यो एक्सरे डिपार्टमेन्ट पनि यता
त्यसो एमआरआई कहाँ हुन्छ?
हजुर,
ल्याइन्छ।
एमआरआई चाहिँ कहाँ हुन्छ? यहाँ यहीँ छ।
एमआरआई यहीँ छ, अहिले हामीले केही त्यसलाई हलाएको छैनौँ।
यो एक्सरे डिपार्टमेन्टलाई पनि यता ल्याइन्छ कि वहीँ राखिन्छ एक्सरे डिपार्टमेन्ट?
हजुर, एक्सरे पनि हेर्नुहोस्, अब यसलाई हामीले पार्ट गर्दैछौँ, यसको अहिले यसलाई हेर्दैछौँ। पहिला अब यसलाई सुव्यवस्थित त्यहाँ गर्नु पऱ्यो, अनि त्यहाँ खाली भइसकेपछि कति खाली हुन्छ। अहिले जुन ओपिडी एउटा साँघुरो जग्गामा तपाईँहरूले सबले देखिरहनु भएको थियो, साँघुरो जग्गामा चलिराखेको थियो। पहिला यसलाई ओपिडी सारिसकेपछि अब बिस्तारै बिस्तारै यसलाई कसरी यसलाई युनिटहरू बढाएर जानुपर्ने, कसरी यसलाई राम्रो गर्नुपर्ने, किनभने हामी बारम्बार भन्ने गर्दैछौँ 500वटा बेडको दार्जिलिङ जिल्ला अस्पताल जो इडेन कम्पाउन्डमा शहीद मेजर दुर्गा मल्ल जिल्ला अस्पताल भनेर हामी चिन्छौँ, त्यहाँनिर 500 बेडको अनुमोदित अस्पताल थियो। तर आजसम्म आएर हामीले खोज्दाखेरि आजसम्म 350 बेड मात्रै प्रयोगमा आइराखेको छ, 350जना बिमारीलाई मात्रै जाँच गर्ने भइरहेको छ। त्यसले गर्दा हामीले बिस्तारै बिस्तारै त्यो अस्पतालको भएको उहाँ त्यहाँ जो हामी भर्ना गर्छौँ।
त्यहाँ चाहिँ हामीले बिस्तारै बिस्तारै यहाँ सबै कुरो चाहिँ सिफ्ट गरिसकेपछि त्यहाँ भर्नाको सङ्ख्या हामी बढाएर त्यसलाई 500 बेडै बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मिसन, यसलाई एउटा उद्देश्य लिएर चाहिँ हामी काम गरिरहेको।
त्यो पुरानो ओपिडीमा पनि तपाईँहरूले चाहिँ एडमिट पेसेन्टहरूलाई एडमिट गर्ने उयस नै बनाउनुहुन्छ, थिएटरै हाल्नुहुन्छ
दाजु सुन्नुहोस् न,
खोइ कहाँनिर?
त्यो जहाँ अहिले जुन चल्दै गरेको?
होइन, ओपिडीमा थुप्रो छ अरू त्यहाँ युनिटहरू, जुन युनिटहरू जिल्ला अस्पतालमा हुनुपर्ने युनिटहरू जुन चाहिँ छ भर्ना हुने रोगीहरूको लागि, त्योहरू त्यहाँनिर हामीले देखेनौँ। त्यसले गर्दा अब त्यो जग्गा चाहिँ यहाँ ओपिडी चाहिँ यहाँ सरिसकेपछि त्यहाँ चाहिँ जुन खाली हुन्छ, त्यो खाली भइसकेकोमा चाहिँ अस्पतालमा त विभिन्न विभागहरू हुन्छन् होइन रोगीहरूको निम्ति, त्योहरू चाहिँ त्यहाँ हामीले नयाँ प्रकारले फेरि सुरु गर्न सक्छौँ।
दाजु सुन्नुहोस् न, कतिवटा सामाजिक संस्थाले यो फोहोर मैलाले लिएर निकै कुरा उठाएको छ। यही विषयमा तपाईँहरूको के छ, कस्तो
होइन, यो चाहिँ यस्तो नि, यो रिनोभेसन हुँदै थियो, हेर्नुहोस् यो फोहोरको आजको मात्रै फोहोर पनि होइन, रिनोभेसन हुँदै थियो।
हजुर।
रिनोभेसन हुँदा यो भित्रको कचरा जुन चाहिँ मैलाहरू निस्किँदै बाहिर जाँदै थियो, अनि जाँदै गर्दाखेरि हटाइदियौँ, अहिले हटाउँदैछ। र यो जुन चाहिँ वरिपरि मैला देख्नु हुँदैछ, यो मैला पनि अब सुव्यवस्थित गर्न सायद हिजोदेखि काम सुरु गरेको थियो, पानीले गर्दाखेरि रोकियो। हामी आउँ केही दिनभित्रमा हेर्नुहोस्, तपाईँहरू पनि आएर देखाइदिनुहोस्। यो हामी जसले यो बाटो जुन चाहिँ उकालो जान्छ, उकालो जाँदा हेर्नुहोस् बाटोमा हिँड्नेले नै फ्याँकिदिँदैछ मैला। त्यसले गर्दा हामी सम्पूर्ण रूपले यो बन्द पनि गरिदिँदैछौँ। अब जाली लगाएर हुन्छ या त कुनै बार लगाएर हुन्छ, हामी यसलाई पूर्ण रूपले अस्पताल परिसरमा कुनै बाटोमा हिँड्नेले मैला नफ्याँकोस् भन्ने हिसाबले पनि हामीले गरिदिन्छौँ।
जाली लगाएर
र यो वरिपरि जुन चाहिँ छ यहाँदेखिको तपाईँले हामी जहाँ उभिएको छौँ यसको दाहिनेपट्टि पनि हेर्नुहोस्, त्यहाँ एमआरआईको जेनेरेटरहरू राखेको छ, यति बिघ्न मैला गरिदिँदैछ। सायद शौचालय प्रयोग गरिदिनु पर्ने हो यहाँको जनताले पनि। म जनतालाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले झाडा पिसाबको लागि चाहिँ शौचालय प्रयोग गरिदिनुहोस्। अस्पतालको यसरी खुल्ला जग्गा भेटेपछि यहाँनिर जुन चाहिँ जेनेरेटरहरू राखेको छ हेर्नुहोस्, एमआरआई गर्नु प्रत्येक दिन कति रोगीहरू आउँदैछ, तपाईँहरूले एमआरआईको लागि विभागमा गएर सोध्नुभयो भने हुन्छ। उहाँहरूको लागि त्यो बत्ती नहुँदा पनि त्यो जेनेरेटरले काम गर्नुपर्छ, तर जेनेरेटरकै छेउमा झाडा पिसाब गरिदिन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अस्ति हामीलाई दुःख पनि लाग्यो, त्यहाँ जाँदाखेरि धेरै झाडा पिसाबहरू गरिराखिदिएको छ, शौचालय प्रयोग गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भने अब त्यसलाई पनि हामी फेन्सिङको काम सुरु गरेका छौँ। फेन्सिङ गरेर हामी बन्द नै गरिदिन्छौँ। सायद कसैलाई मन दुःख हुन्छ होला, हामी अगुवाई क्षमा पनि चाहन्छौँ। अब हामी फेन्सिङ गरेर अस्पतालको कम्पाउन्डलाई स्वच्छ सुन्दर व्यवस्थित र सुव्यवस्थित बनाउन अब हामी त्यो फेन्सिङको काम पनि थालिसकेका छौँ। यो उकालो जाने बाटोपट्टि जुन चाहिँ छ यो पनि हामी बन्द गरिदिन्छौँ, यहाँबाट मैला कुनै फोहोरहरू यहाँ नफ्याँक्नुहोस् भनेर, र यसलाई हामीले यसलाई गर्दैछौँ। र यो अस्पतालको बिचमा पनि थुप्रो कति वर्षदेखिको मैलाहरू छ,
त्यसलाई चाहिँ के सोच्नु भएको छ बिचमा चाहिँ मिडल अफ पोइन्ट
त्यसलाई हामीले त्यसलाई चाहिँ मिडलमा जुन चाहिँ छ त्यो अस्पतालको वरिपरिको यो बिचमा रहेको भाग जुन चाहिँ छ त्यसको पनि हामीले मैला पुरा निकाल्छौँ। अनि जिरो लेभलमा ल्याएपछि हामी त्यहाँ एउटा सुन्दर गार्डन बनाइदिन्छौँ, गार्डन बनाउँछौँ। त्यो गार्डनको पनि हामीले प्लान गरिसकेका छौँ, अब यो काम पनि सुरु गरिसकेका छौँ। तर पहिला चाहिँ हामी यहाँ ओपीडी यो महिनाभित्रमा सार्छौँ, त्यतिन्जेलसम्म यो साफसुथरा हामी सम्पूर्ण रूपले गर्छौँ र यो जुन गर्छौँ।
दाजु सुन्नु
हामी क्युआर कोड लगाइदिन्छौँ बाहिर जनताको निम्ति दिन्छौँ। अनि हामीले प्रत्येक हाम्रो टाढा टाढाबाट आउने अथवा नजिकबाट आउने जति पनि हामी यहाँ सरकारी अस्पतालसँग जसले विश्वास गरेर आउँछन्, अस्पतालमा सरकारी अस्पतालमा जसले विश्वास गरेर आउँछन् उनीहरूको लागि पनि हामीले एकदमै अब हेर्नुहोस् क्युआर कोडहरू हामी इस्यु गरिदिँदैछौँ। उहाँहरूलाई यहाँ बस्ने अघि पनि भने बस्ने व्यवस्थितहरू हामी रेडी गरिदिँदैछौँ। अब यसलाई तर म जनतालाई पनि एउटा आह्वान गर्न चाहन्छु, यो तपाईँ र हाम्रो जग्गा हो, तपाईँ र हाम्रो अस्पताल हो। बिरामीले कुनै जात धर्म दल छुटाउँदैन र यसलाई सफा राख्न चाहिँ अब यहाँ आउने प्रत्येक नागरिकको पनि एउटा जिम्मेवार रहन्छ। म सबैलाई नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, thank you.
Time table त हाम्रो सबै सधैँ त्यही रहन्छ। अनि हामी यहाँ डिस्प्लेमा पनि गरिदिन्छौँ, हामी यो अहिलेसम्म थिएन, डिस्प्लेमा राखिदिन्छौँ आज कुन कुन युनिटको विभागको कुन कुन डक्टरहरू आज एभाइलेबल छ, तपाईँहरू कसैले पनि आएर हेर्नु सक्नुहुन्छ। हामी उहाँहरू यो बाहिर डिस्प्ले गरेर नै आज सोमबारको दिन कुन कुन चेम्बरमा कति नम्बर डक्टर भेट्नु सकिन्छ, कुन रुममा भेट्नु सकिन्छ, डिस्प्ले नै पाउनुहुन्छ प्रत्येक दिनको।
तपाईँले अनलाइनमा क्युआर कोड खोलेर त्यो रेजिस्ट्रेसन गर्ने भन्दै त्यसमा पनि डक्टरहरूको जुन चार्टहरू पाउनु सकिन्छ कि के हो?
होइन, अब हेर्नुहोस् कति अब बिस्तारै बिस्तारै गर्दै जाउँ न। हामीले अहिलेसम्म अब सुरुवात गरेको यसलाई होइन, सुरुवात गरेको छौँ। अनि थापाज्यूले पनि यही भन्नुभएको छ, पहिला सुरुवात गरौँ, कहाँ कमी कमजोरीहरू देख्दै जान्छौँ, सबैको सल्लाह सुझाव सबैको सहयोगले यसलाई अझै सुव्यवस्थित अझै राम्रो बनाएर जानुपर्छ।
कहिलेसम्म चाहिँ स्टार्ट गर्नु सक्नुहुन्छ?
हामी यो विदिन अगस्तभित्रमा यसलाई हामी ल्याउँछौँ।
Thank you.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom eco tourism complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिङ। अधिक जानकारी के लिए कॉल करें 9800072639।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.